हाई नमस्ते, म पदमका। आज म यहाँहरूमाझ एउटा प्रेरणादायी भिडियो लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूले यस भिडियो अन्तिमसम्म हेरेर आफ्नो जीवनमा भरपुर लाभ लिनुहुन्छ। हो आदरणीय दर्शक महानुभावहरू, हर मानिसको जीवनमा सबैभन्दा ठुलो चिज के हो त? अनि हर मानिसको जीवनमा सबैभन्दा महत्त्वपूर्ण चिज के हो त? मानिसहरू सबैभन्दा ठुलो चिज र महत्त्वपूर्ण चिज पाएर मानिसहरू खुसी र सुख कसरी हुन्छन् त? र जीवनमा सुख र दुःख भन्ने चिज के रहेछ त? यसबारे बुझ्नका लागि यहाँहरूले यस भिडियो अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। हो आदरणीय दर्शक महानुभाव, यहाँले अझैसम्म पनि यस युट्युब च्यानल मिस्टर पदमजी सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिहाल्नुहोस्, ताकि यहाँलाई यस्तै खालको जानकारीमूलक र यस्तै खालको प्रेरणादायी भिडियोहरू हेर्नबाट वञ्चित हुन नपरोस् भन्दै अब भने हामी भिडियोको विषयवस्तुतर्फ लाग्नेछौँ। हो आदरणीय दर्शक महानुभावहरू, हामी हर जो कसैले प्राय जस्तो राजा अकबर र मन्त्री बिरबलको कथा सुन्ने गरेका हुन्छौँ। हो त्यस्तै एक दिनको कुरो हो, राजा अकबरले मन्त्री बिरबललाई भनेछ, बिरबल भनेर भनेछ, हजुर महाराज भनेछ। अनि संसारको सबैभन्दा महत्त्वपूर्ण चिज के हो तिम्रो लागि भनेर सोधेछ। अनि मन्त्री बिरबलले भनेछ, महाराज मेरो लागि संसारको सबैभन्दा ठुलो चिज भनेको पैसा, धन सम्पत्ति हो महाराज भनेछ। अनि राजा अकबरले हँ भनेर झस्किँदै भनेछ, तिमी जस्तो विद्वान, ज्ञानी, बुद्धिमानी मान्छेको लागि पनि सबैभन्दा ठुलो चिज धन सम्पत्ति पैसा हुन सक्छ? अनि मन्त्री बिरबलले भन्छ, हो महाराज, हर मानिससँग जे छैन त्यही चिज ठुलो र महत्त्वपूर्ण चिज हुने गर्दछ। मसँग धन सम्पत्ति र पैसा पर्याप्त मात्रामा छैन, त्यसैले मेरो लागि पनि सबैभन्दा महत्त्वपूर्ण र ठुलो चिज भनेको पैसा र धन सम्पत्ति महाराज भनेछ। हो आदरणीय दर्शक महानुभावहरू, हामीहरू कथा काल्पनिक होस् या वास्तविक होस् या कहानी जेसुकै सुने पनि हर कथा हर कहानीहरूले दिने सन्देश भनेको वास्तविक र सत्य हुने गर्दछ। हो हामीले पनि संसारभरिका मानिसलाई सोध्यौँ भने तपाईँको जीवनमा सबैभन्दा ठुलो चिज के हो र सबैभन्दा महत्त्वपूर्ण चिज के हो भनेर सोध्यौँ भने आफूसँग नभएको चिज सबैभन्दा ठुलो र महत्त्वपूर्ण चिज मान्ने गर्दछ। जुन चिज पाउनको लागि आफू लागि परेको हुन्छ, जो चिज आफूसँग छैन, जो चिज पाउँदा आफू खुसी हुन सकिन्छ, त्यही नै मानिसको सबैभन्दा ठुलो र महत्त्वपूर्ण चिज हुने गर्दछ। हो कसैको लागि पैसा हुनसक्छ, कसैको लागि मान मर्यादा इज्जत प्रतिष्ठा हुनसक्छ, कसैको लागि स्वास्थ्य हुनसक्छ, कसैको लागि घर बङ्गला गाडी हुनसक्छ, कसैको लागि एउटा सिङ्गर बन्ने सपना हुनसक्छ, कसैको लागि एउटा डान्सर बन्ने सपना हुनसक्छ, कसैको लागि डक्टर, इन्जिनियर, पाइलट, टेक्निसियन, वैज्ञानिक बन्ने विभिन्न क्षेत्रमा मान्छेको चाहना आकाङ्क्षा हुनसक्छ। जो चिज आफूसँग छैन, जो चिज पाउनको लागि हमेसा दुःख गरिरहेको हुन्छ, त्यही चिज मानिसको लागि सबभन्दा ठुलो र महत्त्वपूर्ण चिज हुने गर्दछ। हो कसैको लागि एउटा सुख र शान्ति समृद्धि परिवार हुनसक्छ, कसैको निम्ति एउटा राजनेता बन्ने एउटा सपना हुनसक्छ, कसैको लागि एउटा विद्वान बन्ने सपना हुनसक्छ। विभिन्न किसिमका मान्छेको चाहना, इच्छा र स्वभाव अनुसार हुने गर्दछ। हो त्यही चिज नै मान्छेको सबभन्दा ठुलो र महत्त्वपूर्ण चिज हुने गर्दछ, किनकि त्यही चिज प्राप्त गर्दा मानिसहरू खुसी हुने गर्दछ, त्यही चिज प्राप्त गर्दा मान्छेले सुखको अनुभूति गर्दछ। हो आदरणीय दर्शक महानुभावहरू, हामी सुख र खुसीको कुरामा आइपुगेका छौँ। हो जुन बेला हर घटना परिस्थिति समयले हाम्रो चाहना इच्छा पुरा गर्दछ, त्यो अवस्थामा हामी खुसी र सुखी भएको महसुस गर्नेछौँ। र जुन अवस्थामा हर घटना परिस्थितिले हाम्रो चाहना इच्छा पुरा हुँदैन, हामीलाई भने अनुरूप काम हुँदैन, त्यो अवस्था हामी दुःखी हुने गर्दछौँ। कारण हो हामीसँग आफैसँग दुःख र सुख भन्ने चिज हुने गर्दछ, त्यो केमिकलको रूपमा हुने गर्दछ।
जति बेला हर घटना, परिस्थिति, वस्तुले हामीभित्र भएको ह्याप्पी हर्मोन, खुसीको हर्मोन अक्सिटोसिन हुनसक्छ, त्यो एन्डोर्फिन्स हुनसक्छ, त्यो सेरोटोनिन हुनसक्छ, त्यो डोपामाइन, डिएमटी हुनसक्छ, त्यो विभिन्न किसिमको ह्याप्पी हर्मोन हाम्रो जीवनमा चलिरहेको घटना, परिस्थिति, वस्तुले चलाइदिन्छ। त्यो अवस्था हामी खुसी हुने गर्दछौँ। जुन अवस्थामा, जुन असफलताले, जुन काम बिग्रिँदा, जुन हाम्रो चाहना अनुरूप काम नहुँदा, हाम्रो भन्ने मुताबिक काम नहुँदा हामी दुखी हुने गर्छौँ। कारण के हो भने ती घटना, परिस्थिति र वस्तुले हामीभित्रको स्ट्रेस हर्मोनलाई चलाइदिन्छ, जसलाई कार्टिसोल भनिन्छ, जसले गर्दा हामी दुखी हुने गर्दछौँ। हो, त्यसैले आदरणीय दर्शक महानुभावहरू, हामीले संसारमा खोजिराख्ने सुख र नचाहने दुःख त हामीभित्रै छ। मात्र के हो भने जुन घटना, परिस्थिति, वस्तुले जति बेला पनि हामीभित्र भएको सुख अनि दुःखको ह्याप्पी हर्मोन या स्ट्रेस हर्मोन चलाइदिन सक्छ, त्यसै अनुरूप हामी कहिले खुसी र कहिले दुखी हुने गर्दछौँ, कहिले एग्रेसिभ र कहिले डिप्रेसिभ हुने गर्दछौँ, कहिले क्रिएटिभ हुने गर्छौँ, कहिले टोलाउने गर्दछौँ। विभिन्न हामीले त्यही केमिकलको रियाक्सन अनुसार हामी त्यस्तै खालको हावभाव र प्रतिक्रिया दिने गर्दछौँ। त्यसैले आदरणीय दर्शक महानुभाव, हामी जति पनि संसारमा खोजिरहेका सुख र नचाहेका दुःख हुन्छ नि, हामी चाहँदा चाहँदै पनि खुसी हुन सक्दैनौँ, हामी नचाहँदा नचाहँदै पनि दुखी हुन सक्छ। कारण के हो भने हामीभित्रको केमिकल कुन घटना, कुन परिस्थिति, कुन वस्तुले कतिखेर चलाउँछ त्यो परिवर्तन भइराख्ने हुनाले हामी कहिले खुसी हुन्छौँ, कहिले दुखी हुन्छौँ, कहिले डिप्रेसिभ मुद्दामा हुन्छौँ, कहिले एग्रेसिभ मुद्दामा हुन्छौँ, होइन, कहिले कहिले कस्तो हुन्छौँ, कहिले टोलाइराख्छौँ, होइन, कहिले एकदम क्रिएटिभ हुन्छौँ। त्यो हर घटना, परिस्थिति र वस्तुले हामीमा भएको केमिकलमा प्रभाव पार्ने हुनाले त्यो शब्दको रूपमा हुनसक्छ, त्यो विचारको रूपमा हुनसक्छ, जुन रूपमा पनि हुनसक्छ। त्यसले हामीभित्र भएको हृदयलाई, विचारलाई चलाए पछाडि त्यही किसिमको हाम्रो केमिकल एक्टिभेट हुने हुनाले त्यस केमिकलको एक्टिभेट पछाडि नै हामीबाट त्यो व्यवहारहरू, प्रतिक्रियाहरू, हावभाव हुने गर्दछ। त्यसैले हामी कहिले सुखी हुन्छौँ, कहिले दुखी हुने हुन्छौँ, कहिले एग्रेसिभ हुन्छौँ, कहिले डिप्रेसिभ हुन्छौँ, कहिले टोलाउँछौँ, कहिले विभिन्न व्यवहार देखाउने गर्दछौँ। कारण के हो भने हरेक घटना, परिस्थितिले हामीभित्रको केमिकल चलाएको कारणले गर्दा हामी कहिले खुसी, कहिले दुखी हुने गर्दछौँ। हो आदरणीय दर्शकमा, हामीले बाहिरिक संसारमा खोजी गर्ने दुःख अनि सुख भनेको त्यो हामीभित्रै छौँ, त्यो केमिकलको रूपमा छौँ। मात्रै हामीले जीवन निर्वाह गर्ने क्रममा घटना, परिस्थिति, वस्तुले हामीभित्रको केमिकललाई चलाए पछाडि हामी कहिले खुसी, कहिले दुखी, कहिले एग्रेसिभ, कहिले डिप्रेसिभ, कहिले टोलाउने, कहिले क्रिएटिभ हुने गर्दछौँ। त्यसैले आदरणीय दर्शक महानुभावहरू, हामीभित्रको सुख र दुःखलाई देख्न नसकेको कारण हामी बाहिरी संसार, बाहिरी भौतिक चिजहरूमा सुख र खुसी खोजिरहेका हुन्छ, किनकि त्यो प्राप्त गर्दा हामी खुसी हुने गर्दछौँ र प्राप्त नगर्दाखेरिमा भन्ने मुताबिक नहुँदा हामी दुःखी हुने गर्दछौँ। हो आदरणीय दर्शक महानुभाव, आजको यस भिडियो यहाँलाई कस्तो लाग्यो? यहाँको सल्लाह, सुझाव र जिज्ञासा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै अझसम्म पनि यहाँले यस युट्युब च्यानल मिस्टर पदमजी सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिहाल्नुहोस् अनि बेल पनि थिचिहाल्नुहोस्, ताकि यहाँलाई यस्तै खालको जानकारीमूलक र यस्तै खालको प्रेरणादायी भिडियोहरू हेर्नबाट वञ्चित हुन नपरोस् भन्दै आजको यस भिडियो अनि यहाँहरू माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद।